यो चाहिँ सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिनिधि सभाको प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा, आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ, पहिलो कुरा। दोस्रो कुरो, यो चाहिँ बजेटमा यो चाहिँ चुनावमा भोट बटुल्ने त्यो नियत राखिएको छ यसमा। दोस्रो, अब यो मैले कहाँ कहाँ के भनिरहनु परेन, चुनावमा भोट बटुल्ने त्यो चाहिँ पदीय हैसियतलाई दुरुपयोग गरेर, सरकारको अर्थमन्त्रीको हैसियतलाई दुरुपयोग गरेर चुनावमा भोट बटुल्ने त्यो नियत राखिएको छ, दोस्रो कुरा।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
तेस्रो कुरो, यसमा चाहिँ दीर्घकालीन महत्त्वका आयोजनाहरू हावादारी प्रकृतिका छन्। जस्तो यहाँहरूलाई म भन्न चाहन्छु, मुलुक अहिले आर्थिक रूपमा भयानक सङ्कटको डिलमा छ। कुन बेला आर्थिक सङ्कटको डिलबाट मुलुक खस्छ भनेर अर्थशास्त्रीहरू, अर्थविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सिङ्गो मुलुक चाहिँ आर्थिक दृष्टिकोणले सङ्कटग्रस्त बनिरहेको छ। यस्तो अवस्थामा आजका समस्याहरूलाई चिनेर त्यसको समाधानका निम्ति केही गर्ने हो भने पनि त्यसो गर्नुपर्नेमा अनि हावादारी कुराहरू जस्तो यहाँले हेर्नुभयो होला, कोशी र कर्णाली नदी जोड्ने रे। अहिले चाहिँ यो कुनै यो चाहिँ मुलुकले यो सरकारले सार्नुपर्ने, सार्न सक्ने, गर्नुपर्ने काम हो। यो मुलुक एकातिर मुलुकले एक प्रकारका समस्याहरूको सामना गरिरहेको छ, अर्कोतर्फ चाहिँ कोशी कर्णाली जस्ता नदीहरूलाई चाहिँ जोड्ने प्रकारका आयोजनाहरू अघि सार्छ। यस हिसाबले यो सम्पूर्ण रूपमा हावादारी छ र यसले चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। यो अहिले चाहिँ यो चालु आर्थिक वर्षमा यो सरकारको हैसियत के हो, यसको सामर्थ्य के हो भन्ने कुरो देखिएको छ। निर्धारित गरिएको आर्थिक वृद्धिको लक्ष्य यसले आर्जन गर्न सकेन। त्यो जबकि कोभिड चाहिँ क्रमिक रूपले सहज बन्दै गइरहेको, आर्थिक क्रियाकलाप सहज बन्दै गइरहेको अवस्थामा समेत आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकेन भने अहिले चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य यसले निश्चित गरेको छ। त्यो पुरा हुन सक्ने कुनै सम्भावनै छैन। मुद्रास्फीतिलाई 7% सीमामा राख्ने कुरा गरेको छ, त्यो पनि पुरा हुन सक्ने कुनै सम्भावना छैन। यो सरकारको नेतृत्वकालमा मुद्रास्फीति, मूल्यवृद्धि कुन रेसियोमा हुन्छ, कुन रफ्तारमा हुन्छ, रकेटको रफ्तारमा हुन्छ भन्ने कुरा यो विगतको 8-10 महिनामा देखिएको छ। त्यसले गर्दाखेरि यसले मुद्रास्फीतिलाई 7.7% सीमामा राख्छु भनेर दाबी गर्ने कुरा पनि व्यर्थ छ। त्यस्तै गरी यसले जुन खालको स्रोतको प्रबन्ध पूर्व अनुमान गरेको छ, स्रोतको अनुमानमा राजस्व परिचालनका दृष्टिकोणले भन्नुहोस्, अन्तर्राष्ट्रिय ऋण र सहयोग परिचालनका दृष्टिकोणले भन्नुहोस्, यो कुनै पनि दृष्टिकोणले चाहिँ यो सम्भव देखिँदैन। यो सुन्निएको बजेटको आकारका दृष्टिकोणले पनि सुन्निएको छ, विनियोजनको दृष्टिकोणले पनि यो चाहिँ हावादारी छ र चुनाव केन्द्रित र निश्चित नेताहरूलाई लक्षित गरेर आएको यो बजेट छ। त्यस कारणले यो बजेट चाहिँ को यो चाहिँ समग्रतामा यो सरकार जनताप्रति अनुत्तरदायी भएर, राष्ट्रप्रति अनुत्तरदायी भएर यो बजेट आएको छ।
बजेट राम्रो आएको छ। बजेटको सिद्धान्त र प्राथमिकता त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। यसको मुख्य प्राथमिकता र मुख्य विशेषता यही नै रहेको छ। अन्य विषयहरू पनि प्राथमिकताको क्रममा आएका छन्। सामाजिक सुरक्षा लगायतका क्षेत्रहरूमा पनि नयाँ कार्यक्रमहरू आएका छन्। बजेटले यही कुरोलाई सम्बोधन गरेको छ। धन्यवाद।
यो पालिको बजेट पनि वृद्ध भत्ता र तलब वृद्धिमै सीमित भयो भन्ने पनि आयो नि कुरा।
होइन, कृषि क्षेत्रको प्राथमिकता, त्यहाँ दिएको अनुदानहरू, त्यहाँ लिएका कार्यक्रमहरू, त्यसै गरी आगामी वर्षमा 30% आयातलाई प्रतिस्थापन गर्ने कृषिजन्य आयातलाई लगायतका कुराहरू नयाँ हुन्। यसले हाम्रो उत्पादन वृद्धि गर्छ, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँछ। यसले चाहिँ आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रतिर फर्काउने काम र सही दिशातिर फर्काउने काम गर्छ। यसले संरचनात्मक रूपले सुधारको काम गर्छ। धन्यवाद।
परम्पराकै निरन्तरता छ, यसमा नयाँ कुराहरू छैनन्, सामान्य परिवर्तन देखिन्छ र परम्परा जस्तै अनुमान, अनुदान र ऋणमा आधारित छ बजेट।
जे होस्, कार्यान्वयनमै सबभन्दा ठुलो समस्या छ हाम्रो देशमा कि कार्यक्रम त विगतमा पनि राम्रा थिए, जति कार्यान्वयन हुन्थ्यो त्यो पनि राम्रो हुन्थ्यो होला, तर बजेट बन्ने कार्यान्वयन नहुने समस्या छ र यो बजेटमा पनि विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धताहरू छैनन्। खास गरी खर्च गर्ने क्षमताको कसरी विकास गर्ने र जुन ढङ्गले बजेट बन्ने तर खर्च नहुने र जहाँ खर्च हुन सक्छ त्यहाँ बजेट नहुने, त्यो परम्परा चाहिँ नि यसमा पनि फेरि चाहिँ नि दोहोरिने सम्भावनाहरू प्रशस्त देखिएका छन् र खालि अहिले यति मात्रै भन्न सकिन्छ, यो चाहिँ नि परम्पराभन्दा अलग छैन र चुनाव केन्द्रित केही योजनाहरू देखिएका छन् र यो बजेट कार्यान्वयन नहुँदैखेरि नयाँ निर्वाचन हुने, नयाँ सरकार आउने हुनाले यो बजेटबाट धेरै अपेक्षा गर्न सकिँदैन।
यो बजेटमा कुनै विश्वसनीयता छैन। यो कार्यान्वयन गर्न ल्याएको बजेट पनि होइन। यो बजेटले आर्थिक जुन सङ्कटापन्न अवस्था छ त्यसलाई कुनै सम्बोधन गर्न सकेन र यसले नयाँपन केही पनि दिएन र जो वित्तीय सङ्कटहरू छन् ती सङ्कटलाई सम्बोधन गर्न सकेन र विकास परियोजनाहरूका सम्बन्धमा समेत यसले जुन उचाइका साथ सम्बोधन गर्नुपर्ने थियो त्यो गर्न सकेन र वित्तीय अनुशासन कायम गर्न पनि सकेन। र हुँदाहुँदा त अब हामी रमाइलो मान्यौँ, हामीलाई त कनिका छरेको भन्थे होइन वृद्ध भत्ताको कुरा। अहिले उमेर चाहिँ नै 68 बनाउनु भएछ, 71 वर्ष औसत आयु हो। त्यस कारणले उहाँहरूले यो अहिले जुन गठबन्धनको न दिशा छ, न गन्तव्य छ, न उद्देश्य छ, तपाईँ अरू धेरै टाढा जान परेन। स्वास्थ्य बिमा जो वास्तवमा पूर्ण सरकारी स्वास्थ्य बिमा कार्यक्रम हो, अब गगनजी के भन्नुहुन्छ हेर्न बाँकी छ। मैले नै त्यो स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको, अहिले प्राइभेट कम्पनी लिमिटेडलाई दिएर जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्यो। 139वटा औषधिहरू मेरो पालामा मैले निःशुल्क गरेको थिएँ, अहिले घटायो, त्यो पनि तपाईँले देख्नुभयो। त्यसैले कुनै पनि सामाजिक सुरक्षाको क्षेत्रमा या उत्पादनको क्षेत्रमा, आर्थिक उत्पादकत्वको क्षेत्रमा र यो वित्तीय विचलन भएको क्षेत्र र जुन हामीले भुक्तानी सन्तुलनलाई कायम गर्ने कुरामा समेत यसले कुनै सम्बोधन गर्न सकेन र मुलुकको आर्थिक सङ्कट र अब बिस्तारै यति धेरै यसका प्रतिफलहरू आउनेछन् कि जो हामीले अनुमानै गर्न नसकेको ठाउँमा पुग्दैछ। त्यसैले यो आर्थिक सङ्कटलाई यसले कुनै पनि सम्बोधन गर्न सकेन, बेरोजगारलाई रोजगार दिने कुरा पनि केही गर्न सकेन र यसले गेम चेन्जर परियोजनाहरूलाई पनि कुनै सम्बोधन गर्न सकेन।
यो बजेटले कृषि, ऊर्जा, पर्यटन र कनेक्टिभिटीलाई महत्त्वका साथ अगाडि बढाएको छ र अन्तर्राष्ट्रिय व्यापार असन्तुलनको जुन कुरा छ त्यसलाई 5 वर्षभित्रमा अन्त गर्ने कुरामा यसले जोड दिएको छ। उत्पादन, विकास र रोजगारीलाई यसले प्रोत्साहित गर्ने कुरा गरेको छ र सरकार र निजी क्षेत्र भएर दिगो आर्थिक विकास र गरिबी निवारणका निमित्त मुलुकलाई दिशानिर्देश गर्न खोजेको छ र सामाजिक सुरक्षाको तर्फ पनि 70 वर्षबाट 68 वर्षमा वृद्ध भत्तालाई यसले अगाडि सारेको छ। त्यसै गरेर यो क्यान्सर पीडित, स्पाइनल कर्ड इन्जुरी जो अशक्त विपन्न वर्ग छ त्यसका निमित्त 5000 रुपियाँको व्यवस्था गरेको छ र समग्रमा अहिले अर्थतन्त्रमा देखिएका विद्यमान जुन समस्याहरू छन् ती समस्यालाई सम्बोधन गरेर अगाडि बढ्ने उद्देश्यका साथ बजेट आएको छ र यो बजेट सकारात्मक छ र कार्यान्वयन योग्य छ।